अरू बालबालिका त नयाँ जन्मिराखेका हुन्छन्, अनि बालबालिका अहिले भएका मान्छेहरू किशोरावस्थामा जान्छन्, ती वयस्क हुन्छन् अनि प्रौढ हुन्छन्।
होइन, तपाईँको आज बच्चाको पोषणमा स्वास्थ्य।
यो तरिकाले यो निरन्तर चल्ने अभियान हो र यो कुरा हामीले नगरपालिकामा पनि धेरै कुरा बालबालिकामा किन लगानी गर्ने भन्ने सन्दर्भका धेरै कुराहरू म्यामले राखिसक्नु भएको छ। हामीले हाम्रो नगरपालिकालाई बालमैत्री स्थानीय शासनको रूपमा घोषित गर्ने र त्यसका नियमहरू, त्यसका परिधिहरूलाई हामीले पालना गर्ने प्रतिबद्धतासहित यो कार्यक्रम अगाडि बढाउन खोजेका हौँ। हुन त गरौँ कि नगरौँ भनेर छलफल गरेको भए पनि यो कार्यक्रमका हिसाबले नगरौँ भन्ने त सामान्यतया हुँदैन थियो होला, तर यो अभियान भएको हुनाले यो एकजना दुईजना एउटा संस्थाले गरेर हुने कुरा छैन। यसमा हामी सबैको सकारात्मक र एउटै दिशातर्फको गति हुन जरुरी छ भन्ने हो। त्यो कुरामा धेरै अप्ठ्याराहरू छन्। हामीले अप्ठ्यारोतिर सोच्यौँ भने हामी कहाँ विभिन्न खालका जाति जनजातिहरूको बसाइ छ। वर्गीय हिसाबले एकदमै गरिब परिवारदेखि एकदमै धनी परिवारसम्मको बसाइ छ। जातीय हिसाबले हाम्रो मुलुकमा हुने सबै जात जातिका मान्छेहरू सायद वडा नम्बर 14 मा छौँ। क्षेत्रीय हिसाबले पनि यो वडा नम्बर 14 मात्रै भनेर भएन, यो दुर्गम पनि छ, केही सुगम पनि छ। यो खोलाले पनि हामीलाई वारी र पारी पारेको छ। अब हाम्रो यहाँको कालिका शिविर नेरको गाउँदेखि लिएर अब यहाँसम्मको यो बस्तीका हिसाबले सुगम दुर्गम सबै छ। यहाँभित्र जनचेतनाका यो धेरै हदसम्म आफ्नो जीविकोपार्जनको निम्ति निरन्तर पुस्तौँदेखि सङ्घर्ष गरेका मान्छेहरूको बस्ती हो यो। खास गरी हिजो सुकुम्बासीको रूपमा यहाँ स्थापित भएर जग्गा जमिन लिएर जाँदा आफ्नो जीवनलाई सहज बनाउनका निम्ति धेरै सङ्घर्ष गरेका, लामो सङ्घर्षका कथा बोकेका मान्छेहरू बसेको ठाउँ हो यो। त्यसकारण यहाँका कथा व्यथाहरू सबै जोडिँदै जाँदा यी अरू नयाँ नयाँ कुरालाई सजिलै स्वीकार गर्न गाह्रो हुन सक्छ। हामीले अलि गाह्रो अप्ठ्यारो कुरातिरबाट हेऱ्यो भने त्यो गाह्रो हुन सक्छ। हामीले थुप्रै ठाउँमा देखेका छौँ। हाम्रो हिजो परम्परा, रीतिरिवाज, धर्म, संस्कृतिका हिसाबले हामीले सामान्यतया बच्चाहरूलाई, छोरीहरूलाई उनीहरूको रजस्वला नहुँदै अथवा उनीहरूको मिन्सुलेसन नहुँदै उनीहरूलाई विवाह गर्ने, उनीहरूको जल खाने भन्ने एउटा परम्परा, एउटा रीतिरिवाजबाट अहिलेसम्म आइपुग्दा स्वास्थ्यको कारणले कम्तीमा 20 वर्ष पुरा नभएसम्म उसलाई विवाह बन्धनमा बाँधिनु हुँदैन अथवा ऊ शारीरिक रूपले अर्को त्यो चाहिँ क्रियाकलापमा संलग्न हुनु हुँदैन, जुन स्वास्थ्यको निम्ति अत्यन्त हानिकारक हुन्छ उनको आफ्नो निम्ति पनि, र बाई the way उनको गल्तीवश त्यहाँ चाहिँ फेरि गर्भधारण हुन पुग्यो भने त्यो गर्भमा रहेको बच्चाको पनि स्वास्थ्यको कुराले, उसको भविष्यको कुराले त्यो धेरै चुनौतीपूर्ण हुन्छ भन्ने कुरा अहिले हामीले स्वास्थ्यका कारणले जान्यौँ। तर हामीले परम्परा, हाम्रो रीतिरिवाज अहिले पनि सचेत परिवारहरूमा, सचेत मान्छेहरूमा त्यो कुरा महसुस सजिलै भयो भने अहिले पनि त्यो कुरा बुझाउन गाह्रो हुने परिवारहरू पनि हाम्रा टोल छिमेकमा पक्कै हुनुहुन्छ। यस्तै गरी हामीले शिक्षामा जोड गर्ने भनेका छौँ, तर बच्चाले पढेर के हुन्छ, किन विद्यालय पठाउनु पर्यो, यहाँ बाख्रा हेर्ने काम छ, भैँसी हेर्ने काम छ, घाँस काट्ने काम छ, घरको काम नगरेर कहाँ पढाउने भन्ने सोच बोकेका अभिभावकहरू कतिपय बाध्यताका हिसाबले, कतिपय उहाँहरूको चेतनाका हिसाबले त्यो दुवै खालका मान्छेहरू पनि हाम्रो समाजभित्र हुनुहुन्छ। त उहाँका बच्चाहरूलाई स्कुलमा तपाईँले पठाउनै पर्छ भनेर चाहिँ तपाईँले जसरी पनि बच्चालाई पढाउनै पर्छ भनेर यद्यपि हाम्रो कानुनले, हाम्रो मूल कानुन संविधानले पनि उमेर समूह अनुसार 2085सम्म 8 कक्षा सबैले पास गर्नुपर्छ भनेको छ, आधारभूत शिक्षा हासिल गरिसक्नुपर्छ भनेकै छ। त्यो कुरा हामीले बुझाउन सक्न धेरै कठिन छ, जटिल छ। त्यो केही पनि जटिल नभएको कुरालाई त हामीले यस्तो अभियान बनाउनै पर्दैन थियो, सहजै हुने। एउटाले वहीँबाट घोषणा गरिदिएको भए हामीले चाहिँ ब्यानरमा हस्ताक्षर पनि गरेकै थियौँ, मेयर उपमेयर अथवा शाखा प्रमुखहरू अरू जनप्रतिनिधिहरू बसेर घोषणा गर्ने भए त सकिहाल्थ्यो। यो धेरै कठिन छ। त्यो कठिन कुराभित्र त्यो कठिनतालाई छिचोल्ने र हामी सफलतामा पुग्नका निम्ति हाम्रो एकतर्फी अभियान, एकतर्फी योजना हुन जरुरी छ। अथवा हाम्रा धारणाहरू हाम्रा भावनाहरू, हाम्रा लक्ष्यहरू विभाजित भयो भने हामी त्यो लक्ष्यमा पुग्न कठिन छ। यस हिसाबले यहाँहरूले यो जुन बालमैत्री स्थानीय शासनको कुरा छ, बालबालिकाहरू यो स्थानीय शासन घोषणा गर्ने भन्ने कुरा मेजर कुरा होइन। हामीले त्यो यहाँ भएका नर्म्स अनुसारको हाम्रो समाजमा बालबालिकाहरूको अवस्था हो कि होइन, त्यो परिवारको अवस्था हामीले त्यो रूपमा पुर्याउन के के भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा मुख्य कुरा हो। र त्यो अहिले भूमिका निर्वाह गर्ने, घोषणा गर्ने र छोडिदिने होइन कि त्यसलाई निरन्तर रूपमा फेरि त्यही अनुसारको त्यसको मेन्टेन गर्दै अगाडि बढ्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
र त्यो ब्रेन विकासको लागि, मस्तिष्क विकासको लागि हामीले काम गर्दा पोषणमा लगानी गर्नु पर्यो। बच्चाको खानपिन हैन, शक्ति दिने, रोगसँग लड्ने, वृद्धि विकास गर्ने यस्ता खालका खानेकुराहरू मिलाएर खुवाउन हामीले परिवारलाई सिकाउनु पर्यो कि भएर पनि त्यो थाहा नपाउँदा अथवा त्यस्ता कुराहरू त्यसलाई चाहिँ त्यसले एकदमै त्यसको ठुलो प्रभाव पार्छ भन्ने कुराको हैन जानकारी नहुँदा पनि बालबालिकाहरूको पोषणमा घर परिवारले पर्याप्त ध्यान दिन हैन त्यस्तो खालको पोषिलो खानेकुराहरू नखुवाइराखेको अवस्था पनि हामीले कतिपय देखेका छौँ। त्यसले गर्दाखेरि पोषणमा लगानी गर्नु पर्यो। स्वास्थ्यमा आज बच्चाको पोषणमा 100 रुपैयाँ लगानी गर्यो भने भविष्यमा 1600 रुपैयाँ बराबरको प्रतिफल प्राप्त गर्न सकिने रहेछ। टोल विकासले हैन परिवारले त गरिराखेको छ, जानी नजानी गरिराखेको छ नि त, तर अझै नजानेको छ भने हामीले सिकाउने काम गर्नु पर्यो। बालबालिकालाई चाहिँ म मेरो लागि मेरो परिवारले मात्रै होइन, मेरो विद्यालयले, मेरो वडाले, मेरो टोलले पनि मलाई सुधार गर्नको लागि, मलाई राम्रो बनाउनको लागि, मलाई यहाँसम्म ल्याउनको लागि यति राम्रोसँग काम गरेको छ। अब म ठुलो भइसकेँ, वयस्क भइसकेपछि चाहिँ अब मैले पनि मेरो ठाउँको लागि केही गर्नुपर्छ भन्ने खालको सोच बालबालिकामा विकास गराउनको लागि बालबालिकाले महसुस गर्ने गरेर हामीले काम गर्नुपर्छ। त्यो कामको सुरुवात हामी गर्दैछौँ। हेर्नुहोस्, लागि काम गर्नुपर्छ भनेर अहिलेदेखि सिकेका बालबालिका, दुई चारजनाको अगाडि आएर होइन उभिएर बोल्न सिकेका बालबालिका, तपाईँहरू सँगसँगै प्लेटफर्ममा बसेर आफ्ना कुराहरू राख्न, ठुला मान्छेहरूको कुराहरू सुन्न त्यसरी सिकिरहेका बालबालिका भोलि।